यो हो अर्जेन्टिना, दक्षिण अमेरिका महादेशमा अवस्थित एक देश, जुन आजसम्ममा दुनियाँको सबभन्दा सुपर पावर राष्ट्र बनिसक्नुपर्ने थियो। आजभन्दा मात्र 100 वर्ष पहिला अर्जेन्टिना संसारकै सबभन्दा धनी राष्ट्रमध्येको एक थियो। उक्त समय अवधिमा अर्जेन्टिनाको अर्थतन्त्र अत्याधिक तवरले वृद्धि भएको थियो। यसकारण यसलाई अमेरिकाको खास प्रतिस्पर्धी मुलुकको दर्जा दिइन्थ्यो। यसो हुनुको खास कारण अर्जेन्टिनाको भौगोलिक स्थितिलाई मानिन्थ्यो, किनकि अर्जेन्टिनाको लगभग मध्यमा उरुग्वे र ब्राजिलसम्म फैलिएको पेम्पा क्षेत्र छ, जुन सायद हाम्रो पृथ्वीको सबैभन्दा उर्वर क्षेत्र हो। यहाँको मौसम, वर्षा र जमिन हरेक प्रकारका कृषि उपजहरूका लागि अधिक राम्रो मानिन्छ। त्यस्तै गरी अर्जेन्टिनाको उत्तरमा भएको नदी प्रणाली अधिक राम्रो छ। यहाँ पानामा र उरुग्वे जस्ता दुई ठूला नदीहरू छन्, जुन नदीको अवस्थितिले अर्जेन्टिनालाई शुद्ध पानी र सिँचाइ सुविधाको साथसाथै विद्युत उत्पादनमा समेत टेवा पुगेको छ। अर्जेन्टिनाको पश्चिमी सिमानामा एन्डिज पर्वतमाला अवस्थित छ, जुन संसारकै सबभन्दा लामो पर्वत श्रेणी अन्तर्गत पर्दछ, जसले अर्जेन्टिनालाई अन्य देशहरूबाट बचाउने पश्चिमी सिमाना सुरक्षा कवच बनेको छ। त्यस्तै गरी पूर्वतर्फ अर्जेन्टिनालाई आन्ध्र महासागरले घेरेको छ र अर्जेन्टिनासँग 5000 किलोमिटर लामो सामुद्रिक किनार समेत रहेको छ। यो सामुद्रिक किनाराको कारण अर्जेन्टिना सजिलै विश्व बजारसँग जोडिएको छ। सिमाना स्थित समुद्रको अवस्थितिका कारण अर्जेन्टिनामा प्रत्येक वर्ष करिब 1 मिलियन टन माछा समातिन्छ, जसमध्ये धेरैजसो माछा अन्य देशहरूमा निर्यात हुन्छ। दर्शकबिन, यो त थियो अर्जेन्टिनाको मात्र भौगोलिक स्थितिले सिर्जित फाइदा। यति मात्रै कहाँ हो र, अर्जेन्टिनामा संसारकै सबभन्दा ठूलो मध्येको तेस्रो ठूलो लिथेनियमको, नौौं ठूलो सिल्भरको भण्डार छ। त्यस्तै गरी संसारकै सबभन्दा ठूलो मध्येमा 17औं ठूलो सुन, 18औं ठूलो प्राकृतिक ग्यास र 32औं ठूलो तेलको भण्डार अर्जेन्टिनामा छ। यसकारण अर्जेन्टिना हरेक तवरबाट ईश्वरीय वरदान प्राप्त देशभन्दा खासै फरक पर्दैन। यति सबै अर्जेन्टिनासँग भएको कारणले यो देश विश्वको सुपर पावर बन्दछ भन्ने अनुमान गर्न अप्ठ्यारो थिएन र यस्तै पनि भइरहेको थियो। 19औं शताब्दीको अन्त्यमा अर्जेन्टिनाको जीडीपी क्यानाडा, अस्ट्रेलिया र युकेको भन्दा पनि अधिक थियो। त्यसैले उक्त समयमा अर्जेन्टिना र अमेरिकालाई भविष्यका दुई विश्व सुपर पावर ठानिन्थ्यो। फेरि त्यस्तो के भयो र विश्वकै गतिशील अर्थतन्त्र भएको मुलुक एक शताब्दी पश्चात दक्षिण अमेरिकाकै धराशायी अर्थतन्त्र भएको मुलुकमा परिणत हुनु पर्यो? नोबेल पुरस्कार विजेता अर्थशास्त्री साइमन कजनेटले भनेका थिए कि दुनियाँमा चार किसिमका अर्थतन्त्रहरू हुन्छन्: डेभलप, अन्डर डेभलप, जापान र अर्जेन्टिनी अर्थतन्त्र। पछिल्लो 50 वर्षको अर्जेन्टिनी अर्थतन्त्रको अध्ययन गर्ने हो भने यसमा निकै धेरै उतार चढाव देखिन्छ। अर्जेन्टिना फेरि पनि चाँडै नै निकै ठूलो आर्थिक सङ्कटतिर जाँदैछ भन्ने अर्जेन्टिनी अर्थतन्त्रको अध्ययनले देखिन्छ। हुन त मात्र 2 वर्ष पहिला अर्जेन्टिना संसारमै सबभन्दा छिटो आर्थिक वृद्धि गर्ने मुलुकमध्येको एक थियो। अर्जेन्टिनामा यति बेला तरलता दर अत्याधिक उच्च छ। आधारभूत आवश्यकता समेत सर्वसाधारणहरूको पहुँचभन्दा टाढा भइसकेको छ। अर्जेन्टियन मुद्राको मूल्य लगातार गिर्दछ। आजको मितिसम्ममा अर्जेन्टिनाको मुद्राले 50% मूल्य गुमाएको छ। मानिसहरूमा निराशा र बेचैनी बढ्दो छ। अर्जेन्टियन सरकारले विरोध र आन्दोलनबाट बच्न निरङ्कुश कानुनको अनुसरण गर्दैछ। आखिर के कारणले अर्जेन्टिनालाई रोक्यो त सुपर पावर हुनबाट? यो भिडियोमा हामी अर्थशास्त्री र राजनीतिक तवरबाट तथ्यहरू पस्कने कोसिस गर्नेछौँ। कृपया भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। दर्शकबिन, अर्जेन्टिनाको कहानी बुझ्न हामीले 100 वर्ष पहिला जानुपर्ने हुन्छ, जब आफ्नो कृषिको कारणले अर्जेन्टिना संसारमै प्रख्यात बनिसकेको थियो। 20औं शताब्दीको सुरुवातमा दुनियाँको आबादी बढ्दो थियो। दुनियाँका प्रायजसो देशहरूमा खाद्य सङ्कट समेत उत्तिकै थियो। त्यही समयमा अर्जेन्टिना भने आफ्नो पम्पा क्षेत्रमा सिँचाइ मार्फत खाद्य उत्पादन अधिक गर्दै थियो। उक्त कृषि उपजलाई संसारभरका देशहरूमा निर्यात समेत गर्दथ्यो। यो यति नाफामूलक थियो कि युरोपका अधिक धनाढ्य व्यक्तिहरू समेत अर्जेन्टिनामा बसाइँ सर्न थाले। धनाढ्यहरूले आफ्नो साथमा यति धेरै पैसा लिएर आए कि अर्जेन्टिनाका पूर्वाधारहरू पनि युरोपको जस्तै बनाउन सकियोस्, किनकि उनीहरूलाई युरोपको जस्तो सुविधा अर्जेन्टिनामा पनि चाहिएको थियो। अर्जेन्टिनाको अर्थतन्त्रका साथसाथै चौतर्फी विकासले लामै फड्को मारेको थियो। अर्जेन्टिनाको राजधानी ब्युनस आयर्सलाई दक्षिण अमेरिकाको पेरिस भन्न थालिएको थियो। त्यस समयमा अर्जेन्टिनाको कृषिमा लगानी गर्नु आज क्रिप्टो करेन्सीमा लगानी गर्नु जस्तै भइसकेको थियो।
त्यो समयमा आकस्मिक के भइरहेको छ विश्वास गर्न पनि गाह्रो थियो। प्राय जसो व्यक्तिहरू धनी भइरहेका थिए। अर्जेन्टिनामा लगानी गर्न हरेक व्यक्तिहरूको चाहना हुन थालेको थियो। झन् 1920 सम्ममा त अमेरिका र अर्जेन्टिनाको अर्थतन्त्र लगभग बराबर थियो। अमेरिका जस्तै अर्जेन्टिनालाई समेत अवसरहरूको भूमि भन्न थालिएको थियो। तर अमेरिका र अर्जेन्टिनामा के फरक थियो भने अमेरिकामा कृषि भूमि किसानहरूमा बाँडिएको थियो। अर्जेन्टिनामा भने धनाढ्य व्यक्तिहरूको नियन्त्रणमा कृषियोग्य भूमि थियो। यस्तो कारणले अर्जेन्टिनामा घाटा के भयो भने सारा पैसा धनाढ्यहरूको नियन्त्रणमा पुग्यो। उनीहरूको प्रतिस्पर्धी नभएका कारण ती धनाढ्यहरू न त कामलाई बढाइरहेका थिए, न त कुनै प्रकारको नवप्रवर्तनमा आफ्नो रकम नै खर्च गर्दथे। फेरि सोही समय अमेरिका भने औद्योगिक विकासतर्फ लम्किरहेको थियो। अर्जेन्टिनामा भने धनाढ्यहरूले आफ्नो प्रभाव प्रयोग गरेर आफूले चाहे बमोजिमको आर्थिक नीति बनाउँथे। सरकार धनाढ्यहरूको चङ्गुलमा फसेको थियो। धनाढ्यहरूले कृषि निर्यातमा फाइदा पुग्ने गरी कानुन बनाउन सरकारलाई प्रभाव पार्थे र सोही बमोजिमको आर्थिक नीति पनि बन्दथ्यो। तर अर्थतन्त्रका अन्य क्षेत्रहरू भने ओझेलमा परेका थिए। परिणाम त के भयो भने 1929 को विश्वव्यापी आर्थिक मन्दीका कारण विश्वको माग घट्न पुग्यो। अर्थतन्त्रलाई धान्ने कृषि बाहेक अन्य कुनै क्षेत्र नभएका कारण अर्जेन्टिनाको अर्थतन्त्र केही महिनामै धाराशायी हुन पुग्यो। यसरी एकाएक सबभन्दा ठूलो स्थिर अर्थतन्त्र भएको मुलुकबाट अर्जेन्टिना केही महिनामै अस्थिर र धराशायी अर्थतन्त्र भएको मुलुकमा परिणत भयो। त्यस पश्चात आजसम्म अर्जेन्टिनाले कहिल्यै अस्थिर अर्थतन्त्रलाई स्विच गर्न सकेन। यसमा अर्जेन्टियन नेतृत्वको पनि उत्तिकै भूमिका छ। जब अर्जेन्टिनाको अर्थतन्त्र आर्थिक मन्दीको असरबाट बाहिर आउँदै थियो, सन् 1940मा अर्जेन्टिनाका जनरल जुआनले सैनिक कु गरेर राष्ट्रपति बने। राष्ट्रपति जुआनको नजरमा निर्यातमा आधारित अर्थतन्त्र आर्थिक मन्दीको कारण थियो, किनकि यस्तो अर्थतन्त्र अन्य देशहरूमा निर्भर हुनुपर्ने हुन्थ्यो। त्यसैले यसको समाधान स्वरूप उनले अर्जेन्टिनालाई स्थिर तुल्याउन बाहिरी दुनियाँसँग हुने निर्यातको अन्त्य गर्ने घोषणा गरे। सबै क्षेत्र राज्य नियन्त्रित गरे र सोही बमोजिमको आर्थिक नीति पनि अख्तियार गरे। एकातिर विश्व ग्लोबल ट्रेडतिर जाँदै थियो भने अर्जेन्टिना त्यसको ठिक विपरीत दिशातर्फ जाँदै थियो। निर्यात व्यापार रेस्ट्रिक्ट गरियो, सबै इन्स्टिट्युसनहरू राज्य नियन्त्रित भए। परिणाम त ठूला ठूला व्यापारी र निर्यातकर्ताहरू अर्जेन्टिना छोड्न बाध्य भए। फेरि 1955मा पुनः सैनिक कु मार्फत राष्ट्रपति परिवर्तन गरियो, तर आर्थिक नीतिमा भने कुनै बदलाव आएन। अर्जेन्टिना एक समाजवादी राष्ट्र बनिसकेको थियो, जहाँ मानिसहरूलाई धेरै सुविधा र तलब दिएको थियो, तर रोजगारी सीमित थियो। गन्तीमा आउन सक्ने राज्य नियन्त्रित संस्था त थिए, तर निजी क्षेत्रको भूमिका भने छँदै थिएन, किनभने सबै लगानीकर्ताहरू अर्जेन्टिना छोडेर अन्य देशमा गइसकेका थिए। अब जब अर्थतन्त्रले पैसा जेनेरेट नै गर्न छोडेको थियो, अधिक सुविधा र तलबमानमा बानी परेका जनताहरूलाई रकम खर्चन अभाव सिर्जना हुन थाल्यो। तर सरकारले यो सुविधा र तलब हटाउन असम्भव जस्तै बनिसकेको थियो। त्यसो हुँदा यो अवस्था कायमै राख्न सरकारले ऋण लिन थाल्यो र अधिक पैसा छाप्न पनि थाल्यो। एकातिर अधिक पैसा छापेका कारण बजारमा पैसाको फ्लो बढ्न थाल्यो, जसले तरलता निम्त्यायो। दर्शकबिन, तरलतालाई सरल भाषामा भन्नुपर्दा पैसाको मूल्य कम हुनु हो। अर्थशास्त्रमा माग र पूर्तिको सम्बन्ध त तपाईहरूलाई थाहा नै होला। जब बजारमा अधिक पैसा हुन जान्छ, जसले अन्य सामानहरूको माग बढाउँछ। सामानको माग बढ्न साथ उक्त सामानको मूल्य पनि बढ्ने नै भयो। सामानको मूल्य अधिक बढ्नका कारण पैसाको मूल्य घट्न पुग्दछ। हो, यही अवस्थालाई अर्थशास्त्रमा आर्थिक तरलता भनिन्छ। फेरि अर्कोतर्फ ऋणको किस्ता तिर्नुपर्ने अवस्था छँदै थियो। यसको लागि कि त ट्याक्स लगाएर राजस्व वृद्धि गर्नुपर्ने हुन्थ्यो कि त पैसा छाप्नु पर्थ्यो। यी दुवैको नोक्सानी के हुन्छ भने सामानको मूल्य बढ्न जान्छ। एकातर्फ अर्जेन्टिना ऋण र पैसा प्रिन्ट गर्ने चक्रमा फस्दै थियो भने दोस्रोतर्फ राजनीतिक अस्थिरताको भुमरीमा फस्दै थियो। केही समय समयमा सरकार परिवर्तन भइरहेको हुन्थ्यो। सन् 1980 सम्ममा अर्जेन्टिनाको अर्थतन्त्रको अवस्था धाराशायी भइसकेको थियो। यसबाट ध्यान अन्त मोड्नका लागि अर्जेन्टिनाको सैनिक निरङ्कुश नेतृत्वले फोकल्यान्ड टापुमा आक्रमण गर्यो। यसमा अर्जेन्टिना असफल भयो र टाट पल्टियो। यो अवस्थाबाट बाहिर आउन अर्जेन्टिनाले ज्यादा पैसा प्रिन्ट गर्न थाल्यो, जसकारण तरलता यति बढ्यो कि दैनिक प्रयोगका सामानहरू समेत मानिसहरूको पहुँचभन्दा टाढा भयो। त्यसपछि अर्जेन्टिनामा आन्दोलन सुरु भयो। यो सिलसिला सन् 1990मा पुगेर रोकियो, जब एक नयाँ सरकारले अर्जेन्टियन पैसाको दर डलरसँग निश्चित गरिदियो।
यसको मतलब यो थियो, अब अर्जेन्टिनाले आफ्नो मर्जीले पैसा प्रिन्ट गर्न पाउँदैन थियो। अर्जेन्टिना पछिल्लो 30 वर्षदेखि आफ्नो खर्च पूरा गर्न पैसा प्रिन्ट गरेर पूरा गर्दथ्यो, तर अब अर्जेन्टिनाले जति पनि पैसा प्रिन्ट गर्न पाउँदैन थियो। यो एउटा ठूलो कदम थियो। अब आर्थिक समस्याबाट निस्कन वैदेशिक ऋण मात्रै एउटै उपाय थियो। त्यसैले यहाँको सरकारले आइएमएफसँग भारी मात्रामा ऋण लियो। फेरि भोटरहरूलाई खुसी पार्न अर्जेन्टिनाले आफूले धान्न नसक्ने प्रोजेक्टहरूमा लगानी गर्न थाल्यो। यसको परिणाम छोटो अवधिका लागि त अर्थतन्त्रमा सुधार आउँथ्यो, तर 4-5 सालमा जब ऋण तिर्ने बेला आउँथ्यो, अर्जेन्टिना पुनः टाट पल्टन्थ्यो। यति बेला फेरि अर्जेन्टिना एकपटक आर्थिक सङ्कटतर्फ अगाडि बढेको जस्तो देखिन्छ। यसबाट बच्नका लागि सबभन्दा पहिला अर्जेन्टिनाले आफ्नो खर्च कटौती गर्नुपर्नेछ। मानिसका वास्तविक चाहनाहरू घटाउनु पर्दछ र वैदेशिक ऋणलाई इन्कार गर्नुपर्दछ। यसो गर्नाले केही समय त असहज होला। मानिसहरूले कम तलब र बढी राजस्व जम्मा गर्नुपर्ने पनि हुन सक्छ, तर दीर्घकालमा परिणाम राम्रो हुन पुग्दछ। अर्जेन्टिनाले बाह्य व्यापार खुल्ला गरेर कृषिमा क्रान्ति मार्फत पुनः इतिहासको विरासत फर्काउन सम्भव छ। त्यसका लागि स्थिर सरकार पनि आवश्यक हुन्छ। विभिन्न स्रोत र साधनले भरिपूर्ण अर्जेन्टिनाको नीति अख्तियारी र खराब नेतृत्वको कारण धराशायी बनेको अर्थतन्त्रको यो कथा तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। हस्त नमस्ते।